यो सम्मेलनको म र प्रशिक्षण कार्यक्रमको सम्पूर्ण सफलताको कामना गर्छु। आजै अहिले 9 नम्बरको पनि प्रशिक्षण कार्यक्रम भइरहेको छ नगरकोटमा। त्यो कार्यक्रममा सहभागी भएर साँझ फेरि अहिले सभापतिजीकहाँ बैठक भएको हुनाले गर्दा म कार्यक्रमकै प्रारम्भमै मैले अनुमति मागेँ। अहिले प्रदीप पौडेलजी आउँदै हुनुहुन्छ, अरू नेता साथीहरू पनि आउँदै हुनुहुन्छ। उद्घाटन सत्र राम्रोसँग सम्पन्न हुन्छ र तपाईँहरूले राम्रोसँग आजको बन्द सत्र सम्पन्न गर्नुहुन्छ भन्ने विश्वास पनि राख्छु र शुभकामना पनि व्यक्त गर्छु। यहाँ तल बस्नुभएको पार्टीका थुप्रै साथीहरूलाई म नामले चिन्दिनँ, तर हाम्रो भेटघाट कैयन पटक पक्कै पनि भएकै छन्। मलाई सधैँ के लाग्छ भने यो मञ्चमा बस्नेहरूको हाम्रो मनमा चाहिँ थुप्रै आकाङ्क्षाहरू धेरै छन्, हाम्रो जिम्मेवारी छ, आकाङ्क्षाहरू छन्, हाम्रो प्रतिस्पर्धा छ, हामी विभिन्न पद लिन चाहन्छौँ। तर तल बस्नेहरू चाहिँ धेरै जसो साथीहरू निस्वार्थ ढङ्गले पार्टीलाई मद्दत मात्र पुर्याइराख्नु भएको छ। अनि कहिलेकाहीँ हामी मञ्चमा बस्नेले पार्टी यो भयो, पार्टी यो भयो भन्दै गर्दा तपाईँहरूलाई झोक पनि चल्छ होला, माथि तिमीहरू बस्ने, तिमीहरू नै बिगार्ने, अनि उल्टो यहाँ आएर हामीलाई यो भयो, यो भयो, यो भयो मात्र भनिराख्ने भन्ने तपाईँहरूलाई लाग्छ पनि होला। त्यो स्वाभाविक पनि हो। म देशभरि घुमिरहेको हुन्छु। हिजो साँझ म सुनसरीमा थिएँ, देशभरि घुमिरहेको हुन्छु। मलाई जहिले पनि मञ्चमा बस्दा के लाग्छ भने यो पार्टी यति धेरै हाम्रा कमजोरीहरूका बावजुद, हामीले गरेका गल्तीहरूका बावजुद पनि यो कसैले जोगाइदिएको छ भने यो तल्लो तहमा बसेर काम गर्ने तपाईँहरू जस्तो साथीहरूले जोगाइदिएको पार्टी हो। यो तपाईँहरूले नै जोगाइदिएको हो, नभए यो धेरै पहिला यो धेरै यसले अप्ठ्यारोमा परिसकेका हुन्थे। अहिले बिहान म यहाँ आउनुभन्दा पहिला भोलि एकजना महत्त्वपूर्ण साथीलाई हामी काङ्ग्रेस प्रवेश गराउँदैछौँ, त्यसकै तयारीमा गएर आएको। अनि तपाईँ काङ्ग्रेस किन प्रवेश गर्न लाग्नुभयो भनेर मैले सोध्दै गर्दा थुप्रै कारणहरू थिए उहाँका, तर खास उहाँको कारण चाहिँ उहाँले मलाई अहिले बिहान भर्खर भिडियो कलमा बुवासँग कुरा गराउनु भयो झापाको, त्यो मसँग कुरा गर्दा त्यो बार रुनुभयो। त्यो झापामा बस्नुहुँदो रहेछ, उहाँहरूको पहाड चाहिँ पहिला पाँच थरबाट आउनुभएको। अब यस्तो खाँटी काङ्ग्रेस कि त्यो छोरा काङ्ग्रेसमा नलागिदिएको हुनाले गर्दा उहाँलाई लागेको। यसो त्यो झापामा मैले त्यो हेऱ्यो, त्यो उहाँसँग यसो कुरा गर्दाखेरि त्यो क्रियाशील पनि हुनुहुन्न उहाँ, तर त्यस्तो खाँटी काङ्ग्रेस। अनि त्यो छोरोलाई अर्को पार्टीमा अन्ततिर लाग्यो, बरालियो भनेर गाली गर्दा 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 आज अब भोलि छोरा काङ्ग्रेस प्रवेश गर्ने भयो भन्ने कुराले गद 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 भएर मलाई जय नेपाल भनेर यसो हात ढोगेर गरेर त्यो भिडियो कलमा त्यो यस्तो त्यो देख्छु। यो तल्लो तहमा बसेर बस्ने साथीहरूले जोगाइदिनु भएको पार्टी हो। म तपाईँहरू सबै साथीहरूलाई अभिनन्दन गर्न चाहन्छु, तपाईँहरूप्रति हार्दिक कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु। थोरै सङ्गठनको कुरा गर्छु। अब हामीलाई 15औं महाधिवेशनले छोप्यो, अब हामी 15औं महाधिवेशनको तयारी गर्नुपर्नेछ। यसका निम्ति सबभन्दा महत्त्वपूर्ण कुरा हाम्रो क्रियाशील सदस्य हो। हाम्रो पार्टीको विधानमा क्रियाशील सदस्यको काम सधैँभरि गरिराख्नु, तर अधिवेशनको 6 महिना अगाडि चाहिँ गर्दै नगर्नु भन्ने व्यवस्था छ। तर हाम्रो अभ्यास चाहिँ सधैँभरि गर्दै नगर्ने, अधिवेशनको ठिक 6 महिना अगाडि मात्र गर्ने हाम्रो अभ्यास छ। यही अभ्यासलाई तोड्नको लागि यो पटक हामीले महाधिवेशनबाट निर्वाचित भएर आएको एक वर्ष लगत्तै पछाडि हामीले क्रियाशील सदस्यताको नवीकरण गर्न तल्लो तहमा पठायौँ। 2-2.5 वर्ष भयो पठायो। अहिलेसम्म जम्मा 3-4 जिल्लाको मात्रैले काम सम्पन्न गरेर पठाउनु भएको छ। अहिले अरू साथीहरू तीव्र ढङ्गले काम गरिराख्नु भएको छ। म कसैलाई दोष दिन्न। यहाँ नेताहरूले बेला बेलामा मञ्चहरूमा बोलेको म सुन्छु, यहाँ क्रियाशीलको काम भएन, त्यस कारणले गर्दा अधिवेशनको निश्चितता भएन, जिम्मा लिएको साथीले काम गर्नु पर्यो भनेर भनेको पनि सुन्छु। योभन्दा अगाडिका अधिवेशनहरूमा अधिवेशनको तिथिमिति तय नभइकन क्रियाशीलको पोका खोल्ने चलनै थिएन। अहिले अधिवेशनको तिथिमिति कहाँ हो थाहा छैन, तर क्रियाशीलको नवीकरण गर्ने काम हामी टुङ्ग्याउने चरणमा छौँ। तर तपाईँहरूले यसमा मद्दत गर्नुपर्नेछ। असारको मसान्तभित्र हामीले कुनै पनि हालतमा क्रियाशीलको काम टुङ्ग्याउनु पर्नेछ। त्यसपछि हामी नयाँ क्रियाशील वितरण सुरु गर्छौँ। केही मैले पठाएको छु, अरू थप पठाउँछौँ। तर यो पटक नयाँ क्रियाशील वितरण गर्दा पहिलाको जस्तो यति प्रतिशत भनेर पठाउँदैनौँ। तपाईँहरूको क्रियाशील कति नवीकरण भयो, त्यहाँ यसपालि कति मत प्राप्त गर्नुभयो स्थानीय चुनाव र सङ्घीय चुनावमा, त्यहाँ कति साथीहरूले क्रियाशील दिनको लागि आवेदन दिएका छन्, पहिला माथिबाट फारम पठाउने होइन, तलबाट पहिला हामीले डिटेल चाहियो। अब कति मानिसहरू क्रियाशील आकाङ्क्षी भएका छन्, वडा तहमा बसेर सिङ्गो वडा बैठक बसेर त्यसको निर्णय गर्नुपर्छ। र त्यो निर्णय गर्दै गर्दा पनि केलाई आधार मान्नुपर्छ भने तपाईँको रिन्यू भएको क्रियाशील कति छ, भोट कति पाउनु भएको छ, यो सबै कुरालाई हेरेर मात्रै हामी क्रियाशीलको विषय टुङ्ग्याउँछौँ। त्यस कारणले गर्दा पनि असारभित्रमा तपाईँहरूले नवीकरणको काम टुङ्ग्याइदिनु पर्नेछ। यसमा तपाईँहरूको मद्दत चाहिन्छ। र यो पटक क्रियाशीलको हामी सकेसम्म बढी डेटा लिन खोज्दैछौँ। 8,66,000 क्रियाशील भएको पार्टी, जतिखेर म महामन्त्री भएर गएँ 60,000 मान्छेको मात्र टेलिफोन नम्बर छ। यो अहिले हामी सामाजिक सञ्जालको कुरा अघि नै यहाँ उठ्यो, अघि सृजना भाउजूले पनि उठाएर लिएर जानुभयो। मैले पार्टीको महामन्त्री भएर के गर्न पाउनुपर्छ भने आज बिहान उठेर मैले पार्टीको 8 लाख मान्छेहरूमध्ये हाम्रो 6 लाखभन्दा बढी साथीहरू एक्टिभ सोसियल मिडियाको प्रयोगकर्ता हुनुहुन्छ। मैले बिहान उठेर मसँग त्यो प्रविधि छ, प्रविधिले उपलब्ध गराएको छ, मसँग छ भन्दा हामी सबैसँग छ। मैले बिहान उठेर ल है आज यस्तो राष्ट्रिय विषयमा छलफल बहस हुने भयो, यो विषयमा पार्टीको अडान यो मुद्दा यो है, यो आधारमा तपाईँले बाहिर बहस गर्नुहोस् है भनेर म बिहान 6 बजे सबै साथीको सामाजिक सञ्जालमा तपाईँले हेर्ने गरिकन पार्टीको मटेरियल पठाइदिन सक्छु। तर त्यो पठाउनको निम्ति मेरो पार्टीको साथी को भन्ने कुरा थाहा पाउनु पऱ्यो नि त। मैले थाहा पाउन मसँग डेटा हुनु पऱ्यो नि त। त्यो डेटा जम्मा 60,000 65,000 मान्छेको मात्रै छ। टेलिफोन नम्बर भर्न साथीहरू मान्नुहुन्न। त्यो यो पटक चाहिँ टेलिफोन नम्बर नभरिकन क्रियाशील फारम नवीकरण नहुने व्यवस्था गर्दै गर्दा दर्जनौँ जिल्लाबाट कम्प्लेन गरेर राख्नु भएको छ, लौ नै हटाइदिनु पऱ्यो, लौ नै हटाइदिनु पऱ्यो। मैले उहाँहरूलाई भनेको छु बरु क्रियाशील सदस्यता लाख 2 लाख हटे घट्छ, तर टेलिफोन नम्बर बिनाको क्रियाशील सदस्य मान्दैनौँ भनेर हामीले भनेका छौँ। यो यसमा पनि तपाईँहरूले हामीलाई थप मद्दत गरिदिनु पर्नेछ। त्यो भयो भने तपाईँहरूले भन्नुहुन्छ नि मूल्याङ्कन गर्नु पऱ्यो भनेर, आज मसँग सबै क्रियाशील टेलिफोन नम्बर भएको भए यत्रो प्रदेशको सम्मेलनमा प्रदेशको सम्मेलनको प्रतिनिधि त अनिवार्य उपस्थित हुनु पर्यो। उपस्थित भएको नभएको भन्ने कुरा तपाईँसँग आज मसँग टेलिफोन नम्बर भएको भए तपाईँ कार्यक्रममा छिर्दै गर्दाखेरि यो कार्यक्रमको युनिक हामी एउटा क्युआर कोड यहाँ निकाल्थ्यौँ। आउनुभएको साथीले चाहिँ आफ्नो टेलिफोनबाट आएपछि पार्टीको सेन्ट्रल डेटाबेसमा चाहिँ आज कतिजना साथी को को प्रतिनिधि आउनुभयो भन्ने कुरा रेकर्ड रहिसक्थ्यो। अब भोलि उम्मेदवार बन्ने बेला मूल्याङ्कन गर्नु पऱ्यो, मूल्याङ्कन गर्नु पऱ्यो भने मूल्याङ्कन कसरी गर्ने? साथीहरू कार्यक्रममा कति आउनुभएको छ, सहभागी कति हुनुभएको छ, पार्टीको लागि कति समय दिनुभएको छ, अरू पनि पक्ष छ, एउटा पक्ष यो हुन्थ्यो। यो सबै कुरा गर्नको लागि डेटा नभएर हामीलाई समस्या भएको छ। यो पटक हामी यसमा काम गरिरहेका छौँ, तपाईँहरू सबैको यसमा मद्दत चाहिन्छ। दोस्रो कुरा, अब हामी पार्टीको विधानको पनि संशोधनको प्रक्रियालाई प्रारम्भ गर्छौँ। यो पटक विधानमा 3-4वटा कुरामा छलफल गरौँ भन्ने छ। एउटा पार्टीमा यति धेरै कमिटीहरू चाहिन्छ कि चाहिँदैन, छलफल गरौँ। कमिटी चाहिन्छ भने यति धेरै कमिटीको क्षेत्राधिकार के हो? प्रदेशले गरे पनि त्यही वडामा गएको छ, क्षेत्रले गरे पनि त्यही वडामा गएको छ, आउने तपाईँहरू नै हो। आज प्रदेशले बोलाउँछ, भोलि क्षेत्रले बोलाउँछ, पर्सि जिल्लाले बोलाउँछ, पर्सि नगरले बोलाउँछ, एउटै साथी घुमेको घुमे घुमेको घुमे हो। क्षेत्र पनि त्यही हो, हाम्रो काम गर्ने ठाउँ पनि त्यही हो। कसरी छुट्याउने त? छलफल गरौँ। यति धेरै पदहरूमा निर्वाचन गर्ने कि नगर्ने, यो पनि छलफल गरौँ। यो 3-4वटा विषयहरू र यत्रो कमिटी बनाउनु कि नबनाउनु, ठुलो कमिटी, यत्रो महानगर कमिटी, नगर कमिटी, जिल्ला कमिटी, बैठकै बस्न गाह्रो, बनाउनु कि नबनाउनु छलफल गरौँ। हामीले बनाउने गरेको महाधिवेशन महासमिति सदस्यलाई एकपटक महाधिवेशन बनाएपछि हामीले कुनै पनि काम दिन सकेका छैनौँ। पार्टीका मुख्य मुख्य नेता साथीहरू त्यहाँ गएर अड्केर बस्नुभएको छ, के गर्ने उहाँहरूलाई, यो पनि छलफल गरौँ। र अर्को महत्त्वपूर्ण कुरा भनेको, सबैभन्दा हाम्रो लागि महत्त्वपूर्ण भनेको पार्टीको तर्फबाट उम्मेदवार बन्ने मान्छेलाई कसले छान्ने? वडाको उम्मेदवार बन्ने मान्छेलाई माथिले किन छान्ने? त्यही वडाको क्रियाशीलहरूले वडाको उम्मेदवार किन छान्न नपाउने? सङ्घको उम्मेदवार बन्ने मान्छेलाई यो क्षेत्र नम्बर 6 मा उम्मेदवार को हुने भन्ने कुरा यही सङ्घको पार्टीको साथीहरूले यो पटकको लागि यो उम्मेदवार हो भन्ने कुरालाई यहाँको अहिले सुसनजीले भन्नुभयो, तलको पार्टीका सदस्यहरूलाई किन बलियो नबनाउनु? जति पार्टीको सदस्य कार्यकर्ता बलियो भयो त्यति बढी पार्टी बलियो हुने होला नि त। थोरै नेतालाई बलियो बनाउनुभन्दा सदस्यलाई बलियो बनाउँदा राम्रो होला। हामीले के गर्यौँ? सदस्यलाई कमजोर बनायौँ, माथि धेरै पदहरू सृजना गऱ्यौँ। त्यो पदहरू सृजना गर्दाखेरि झन् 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 बढी गुटहरू बन्दै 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 गयो। मेरो त प्रस्ताव छ, पार्टीको नेताहरूले मानिदिनु भयो, सबैले मान्नु, अब यो पटक मान्न त गाह्रो गाह्रो लागेको छ, तैपनि जहिले पनि के हो, पहिला भन्दै जाने हो, बहस गर्दै जाने हो। यहाँ चाहिँ भीमसेन सर हुनुहुन्छ, हिजो कुनै बेला हामी गणराज्य अभियान भनेर हरिहर दाई यहाँ हुनुहुन्छ, भन्दै गर्दा हामी कति थियौँ र त्यो बेलामा सुरुवात गर्ने बेलामा भन्दै जाने हो, गर्दै जाने हो, एउटा बिन्दुमा पुगेपछि बन्दै जान्छ होइन। यो अब मैले अहिले यो पटक भनेको छु, नेताहरू तयार हो, सबै साथीहरू तयार हो भने पार्टीको गुटबन्दी खतम गर्ने एउटा अचुक अस्त्र छ। नेपाली कङ्ग्रेसमा हामी 8,67,000 क्रियाशील छौँ। यो पटक अलिकति रिन्यू गर्ने, सबै घट्दै गर्दाखेरि, सबै मिलाउँदै गर्दा, नयाँ थपिँदै गर्दा मान्नुहोस् 12 लाख भएर ल हाम्रो पार्टीको अधिवेशनमा के हुन्छ, 12 लाख क्रियाशील मान्छे एकैपटक जान्छ र बुथमा गएर हामीहरू आफ्नो प्रतिनिधि छान्छौँ।
त्यो छानिएको प्रतिनिधिले अर्को प्रतिनिधि छान्दै छान्दै गएर अन्तिममा गएर काठमाडौँमा हामी 5000 मान्छेको महाधिवेशन गर्छौँ। ल यसलाई एकछिन छोडिदिउँ ल। 12 लाख मान्छेलाई यदि हामी बुथमा निकाल्छौँ निकाल्छौँ र उसलाई हामी अधिवेशनमा टिक लाउन दिन्छौँ दिन्छौँ भने यत्रो प्रविधिको जमाना छ, किन त्यो 12 लाख मान्छेले अप्रत्यक्ष निर्वाचन गरेर प्रतिनिधि छान्ने, सिधै त्यो 12 लाख मान्छेले काङ्ग्रेसको सभापति छान्ने भनेर गरिदिउँ त। ल 12 लाख मान्छेबाट निर्वाचित भएको काङ्ग्रेसको सभापतिले जसले गुट बनायो त्यो ध्वस्त, त्यो सकिहाल्यो। होइन भने गुट त बन्छ, जति भाषण गरे पनि, के भन्छ जति गुट भने पनि सभापतिले अस्ति पार्टीको महाधिवेशनमा भोट हाल्दै गर्दाखेरि कोर्टबाट निकालेर यसो चिन्ह लगाएर भोट हालेकै हो। मैले पनि अस्ति भोट हाल्दै गर्दाखेरि कोर्टबाट निकालेर भोट हालेकै हो, किन यत्रो लामो लिस्ट थियो, आफ्नो गुटमा को छ आफूलाई थाहा थिएन, सभापतिलाई पनि थाहा थिएन, होइन। यहाँ अब मैले नानुजी सभापतिको गुटमा हुनुहुन्थ्यो, प्रतिमा गौतम मेरो गुटमा हुनुहुन्थ्यो, यही त हो। माथिदेखि तलसम्म गुटै गुट बन्ने हो। किन गुट बन्ने भयो भने मैले कसैलाई, किनभने किन हाम्रो डिजाइन, हाम्रो पार्टीको संरचना कस्तो बनाएको छौँ हामीले भने तलबाट तहगत निर्वाचन गर्दै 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 आएर थोरै मान्छेले निर्वाचन गर्ने भएपछि अनि हामीले समूह बनाउँछौँ। माथिदेखि तलसम्म समूहले गुटले पार्टीलाई ध्वस्त बनाएको छ। 12-13 लाख मान्छेले छान्ने। ल काठमाडौँमा आदरणीय सबुज दाई पार्टी सभापति हुनुहुन्छ, हाम्रो अहिले कति क्रियाशील छ यहाँ काठमाडौँ? 31,000। 31,000 मान्छेले काठमाडौँको सभापति छान्ने, नेपाली कङ्ग्रेस पार्टीको सभापति छान्ने भनेर भनिदियो कि भनेदेखि अब त्यो सभापति बन्ने मान्छे हामी के सोध्दै जान्छौँ, हामीले के सोध्छौँ भने मैले काठमाडौँको लागि यसरी सोचेँ भने म काठमाडौँको सभापति बन्छु भन्ने सोच्न थाल्छौँ हामी, र हामी सबैको हुन खोज्छौँ। यो खालका विषयहरूमा पनि हामीले पार्टीको यसपटकको विधान बनाउने बेलामा छलफल गर्नुपर्छ, कहाँसम्म पुर्याउन सकिन्छ हेरौँ, कोसिस गरौँ। तर कम्तीमा पनि के गरौँ भने पार्टीको कार्यकर्ता बलियो बनाउने, उम्मेदवार छान्नेको लागि तलको कमिटीहरू बलियो हुने, यी ठाउँहरूमा हामीले काम गर्नुपर्नेछ। यो बिचमा हामीले भातृ संस्थाको अधिवेशनहरू गर्न सकिरहेका छैनौँ। हामीलाई नेवी सङ्घ, तरुण दल, महिला सङ्घ, दलित सङ्घले एकदमै धेरै दुःख दियो। हामीलाई सुख दिनुपर्ने भातृ संस्थाहरूले यति धेरै दुःख दिएका छन् कि पार्टी के अरे कमिटी बनायो गर्दैनन्, म्याद थपिदियो गर्दैनन्, सबै दोष हाम्रो टाउकोमा छ। अब हेर्नुहोस् त, हामीले एकैचोटि बनाएको अपाङ्ग सङ्घले गर्यो, प्रजातन्त्र सेनानी सङ्घले गर्यो, यो भूतपूर्व सैनिक सङ्घले गर्यो, सबैले गर्यो। आदिवासी जनजाति महासङ्घले, लोकतन्त्रवादी आदिवासी जनजाति महासङ्घले त्यत्रो भव्य अधिवेशन गर्यो। हिजो म कोशी प्रदेशको तामाङ सङ्घको अधिवेशनमा गएर आएको, अस्ति म लिम्बू सङ्घको अधिवेशनमा गएर आएको। यति मेहनत गर्नुभएको छ, यति भव्य अधिवेशन भएको छ। अधिवेशन गर्छु भन्नेलाई पार्टीले यति धेरै सहयोग गरेको छ। अहिले हामी नेवी सङ्घलाई, तरुण दललाई, महिला सङ्घलाई अधिवेशन गर्छु मात्र भन्नुहोस्, तपाईँले त्यति सहयोग पाउनुहुन्छ भनेर भनिरहेको बेलामा जिम्मा दिएको साथीहरूले अधिवेशन जसरी लिएर जानुपर्ने गर्न नसक्दै गर्दाखेरि समस्या आएको छ। तर यसको हल निकाल्ने हामी कोसिस गरिरहेका छौँ। अब पार्टीले नै जिम्मा लिएर अधिवेशन गराउने काम गराउनुपर्छ भन्ने ठाउँमा हामीहरू पुगेका छौँ, हामीहरू गराउँछौँ। कार्तिक महिनाभित्रमा सबै अधिवेशन सम्पन्न गर्ने भन्ने हाम्रो कोसिस छ। तपाईँहरू सबैको साथ सहयोग चाहिन्छ। यति गऱ्यौँ भने अघि मैले भनेको जस्तो विधान संशोधन हुन्छ, सदस्यताको कुरा टुङ्गिन्छ, अधिवेशन भातृ संस्थाहरू सबैको हुन्छ र हामी 2083 साल मङ्सिरभन्दा अगाडि नै हामीले अधिवेशन गरिसक्नुपर्छ। तपाईँहरू कसैको दिमागमा कहीँ कतै यो 83 सालको, यो 84 सालको निर्वाचनपछि अधिवेशन हुन्छ भन्ने आशंका छ भने त्यो भ्रमबाट निस्किहाल्नुहोस् है। नेपाली कङ्ग्रेस पार्टीले आफ्नो ले चाहेर हामी सबै मिल्यौँ ल, पार्टी सभापति शेरबहादुर देउवादेखि अहिलेका सबै अधिवेशनका चाहिँ अब भूतपूर्व पदाधिकारीहरूको एउटा समूह बनेको छ, यी चाहिँ अर्को छ, अर्को छ, सबै मिल्यौँ ल। यहाँ चाहिँ शेखर कोइराला, शशाङ्क कोइराला, गगन थापा, विश्वप्रकाश सबै मिलेर अधिवेशन सार्छौँ भनेर भन्यो भने पनि अदालतले लगेर देखाइदिन्छ, पाइँदैन। कोही कुनै पार्टीसँग मिलेर पनि पाइन्न, नयाँ नाम फेरि पाइन्छ। नेपाली कङ्ग्रेस अर्को पार्टीसँग मिलेर काङ्ग्रेस भन्ने पार्टीलाई हटाइदिएर नयाँ नाम, नयाँ झन्डा, नयाँ चुनाव चिन्ह लियो भने पाइन्छ। जसरी एमाले र माओवादी मिलेर नेकपा बनाए नि, काङ्ग्रेस अर्को पार्टीसँग मिलेर नयाँ बनाउने भए पाइन्छ, काङ्ग्रेसमा अर्को पार्टी विलय गराएर पाइँदैन। त्यसैले अधिवेशनको बारेमा कोही पनि कन्फ्युजनमा नरहनु होला। हामीसँग लास्ट डेट भनेको 83को मङ्सिर हो, त्यहाँसम्म पुर्याउनु हुन्न, त्यसले हाम्रो स्थानीय चुनावलाई प्रभावित गर्छ। सकेसम्म अगाडि तान्नुपर्छ। तपाईँहरूले जति छिटो क्रियाशील सकाइदिनुहुन्छ त्यति छिटो हामी अधिवेशनमा लिएर जान सक्छौँ। यति गऱ्यौँ भने हामी 84को चुनावभन्दा अगाडि पार्टीको हाम्रो मसिनरी ठिकठाक हुन्छ र हामी 84को चुनावको लागि तयार हुन्छौँ। यति गरे पुग्छ त? यति गऱ्यो भने सबै कुरा ठिकठाक हुन्छ। ल हेर्नुहोस् त, भातृ संस्थाको अधिवेशन भयो, विधान संशोधन भयो, विधान पनि तपाईँहरूले चाहेको जस्तो भयो, तल्लो कमिटीले टिकट दिन पाउने भयो, पार्टीभित्रको गुटबन्दी पनि एकदम कमजोर भयो, पार्टी पनि मिलायौँ, अधिवेशन गऱ्यौँ, सारा कुरा गऱ्यौँ। यसो हेर्दै गर्दा त सब ठिकठाक भयो नि त। तर यतिले मात्र ठिकठाक हुन्छ? हुँदैन। 2048 सालको चुनावमा नेपाली कङ्ग्रेसले आफ्नो इतिहासमा सबैभन्दा बढी भोट पायो, 15 सालभन्दा पनि बढी भोट पायो।
48 सालको चुनावमा तपाईँहरू थुप्रै अग्रजहरू यहाँ हुनुहुन्छ, खट्नुभएका नेता साथीहरू यहाँ हुनुहुन्छ, केही युवा साथीहरू हुनुहुन्छ जसले देख्नुभयो। 48 सालको चुनावको बेलामा नेपाली कङ्ग्रेस पार्टीको कार्यालय जमल होइन त, नेपाली कङ्ग्रेस पार्टीको कार्यालय जमल। दसौँवटा जिल्लामा त राम्रोसँग पार्टीको जिल्ला कमिटी पनि थिएन। क्रियाशीलको सङ्ख्या त्यो बेलामा काठमाडौँमा कति थियो होला? केही सय। अहिले हामी हजारमा छौँ, अहिले हामी लाखमा छौँ देशभरिमा। केही सय क्रियाशील थियो। नेवी सङ्घ बाहेक कुनै भातृ संस्था थिएन, तरुण दल बनेकै थिएन, दलित सङ्घ बनेकै थिएन, महिला सङ्घ मङ्गला आमा हुनुहुन्थ्यो, सानो समिति थियो, अरू बाँकी रहेको देशभरि सङ्गठन कुनै के पनि थिएन, शिक्षक सङ्घ थिएन, के प्राध्यापक सङ्घ एउटा थियो, अरू बाँकी के पनि थिएन। कुनै भातृ संस्था शुभेच्छु संस्था के पनि थिएन, औँलामा गन्न मिल्ने सङ्ख्यामा क्रियाशील बाँडिएको थियो। तर 48 सालमा काङ्ग्रेसको खाता थिएन, पैसा थिएन, कार्यालय थिएन, यत्रो अहिलेको सानेपाको जत्रो भवन थिएन, तर नेपाली कङ्ग्रेस पार्टीले सबभन्दा बढी मत प्राप्त गर्यो। अहिले मैले अघि कुरा गरेको कुराले चाहिँ पार्टीको सङ्गठन व्यवस्थित होला, त्यसरी हेऱ्यो भने त त्यो बेलामा सङ्गठन त चुस्त दुरुस्त के पनि थिएन नि त। तर त्यत्रो मत कसरी प्राप्त गर्यो त? पार्टीको सङ्गठनको जुन हामीले कुरा गर्छौँ, बिहान बेलुका सम्मेलन भन्छौँ, यो भन्छौँ, त्यो भन्छौँ, यो एउटा कम्पोनेन्ट मात्रै हो रहेछ। त्योभन्दा बढी ठुलो महत्त्वपूर्ण कम्पोनेन्ट भनेको पार्टी के भन्छौँ हामी, त्रिकोण हुन्छ, ट्रायङ्गल हुन्छ। एउटा कोणमा सङ्गठन हुन्छ, एउटा कोणमा विचार हुन्छ, एउटा कोणमा नेतृत्व हुन्छ। 48 सालमा काङ्ग्रेसको नेतृत्वको त्यो कोण यति उज्यालो थियो, यति उज्यालो थियो, त्यो विचार काङ्ग्रेसको त्यो कोणको त्यो विचार यति ओजपूर्ण थियो, त्यो सङ्गठन सानो हुँदै गर्दाखेरि पनि त्यो दुईटाको कारणले गर्दा त्यसले जुरुक्क पार्टीलाई उचालेर नेपालको सबैभन्दा ठुलो पार्टी बनाएको थियो। आज हाम्रो अगाडिको सबभन्दा ठुलो प्रश्न यो हो के मैले कसैलाई दोष लाउँदिनँ, म पनि त्यही नेतृत्वभित्रको हुँ। के आज हामीलाई हेर्दै गर्दा 2048 सालको नेताहरूको जस्तो ओज भएको देखिन्छ त? झगडाको कुरा गर्छौँ हामी, गणेश मान्जी, किसुनजी र गिरिजाप्रसाद कोइरालाको झगडा त हाम्रोभन्दा बढी झगडा थियो। झगडाले मात्र होइन, पार्टीमा झगडा भयो, यो भयो त्यो भयो भन्छौँ, अहिलेको भन्दा बढी झगडा थियो। पार्टी नै फुटेको होइन, पार्टी नेताहरू पार्टी छोडेर जानुपर्ने परिस्थिति बनेको होइन, सानो झगडा थियो, त्यो होइन रहेछ नि त। यति धेरै ठुलो सार्वजनिक प्रतिष्ठा नेपाली कङ्ग्रेसको नेतृत्वले आर्जन गरेको रहेछ र काङ्ग्रेससँग भविष्यप्रति यति धेरै मानिसहरू आशावादी भएको अवस्था रहेछ। त्यो कारणले गर्दा पार्टी नेपालको सर्वाधिक लोकप्रिय पार्टी बनेको रहेछ। 48लाई ठ्याक्कै उल्टो पार्दै गर्दा 84 हुन्छ। अब 84को अगाडि हाम्रो च्यालेन्ज, अघि मैले पार्टीलाई व्यवस्थित बनाउने कुरा गरेँ, तर पार्टीलाई व्यवस्थित बनाएर मात्र नहुने रहेछ। 84को चुनावमा जाने बेलामा नेपाली कङ्ग्रेस पार्टीको नेतृत्वलाई हेर्दै गर्दा, नेपाली कङ्ग्रेस पार्टीको नेतृत्वलाई हेर्दै गर्दाखेरि त्यो बेलामा चाहिँ यो पार्टीको नेतृत्वलाई मैले भरोसा गरेँ भने, यो पार्टीलाई यो मैले जिम्मा दिएँ भनेदेखि भने यसले 5 वर्ष 10 वर्षभित्रमा मेरा चाहनाहरू पुरा गरिदिन्छ, गर्न सक्छ भन्ने कुराको भरोसा जगाउन सक्छ कि सक्दैनौँ। मैले बुझेको नेपाली कङ्ग्रेस पार्टीको अगाडिको सबैभन्दा ठुलो च्यालेन्ज यही नै कुराको हो। अघि सुसनजीले भन्नुभयो, साथीहरूले भन्नुभयो, म खेमजीले पनि भन्नुभयो, म नेता नागरिकहरू निराश भएको छ भन्ने मान्दिनँ, म देशभरि घुमिरहेको छु मान्दिनँ। निराश भनेको के हो? निराश भनेको आशा मार्नु, हातखुट्टा छाडिदिनु, अब हुँदैन भन्ने। नागरिकहरू निराश होइन, नागरिकहरू रिसले चुर भएको छ, नागरिकहरू असन्तुष्ट छ, यति धेरै रिसाएको छ, हामीसँग रिसाएको छ, हामी लुकाएर हुन्न, हामीसँग भयानक रिसाएको छ, रिसले चुर छ, एकदमै असन्तुष्ट छ। तर असन्तुष्ट र कोसँग हुन्छ? जोसँग अपेक्षा हुन्छ। कोसँग रिसाउँछ मान्छे? जोसँग आशा गरेको थियो त्यो भनेअनुसारले पुरा भएन, रिसाएको छ। नागरिकको रिसलाई अब हामीले यहाँभित्र छट्टुहरू आएका छन्, यहाँभित्र यी टपरटुइयाहरू आएका छन्, सारा कुरा आएका छन्, तिनलाई छोडिदिउँ, हामी त्यतातिर नजाउँ। तर त्यो भन्दै गर्दा फेरि के मान्नुहुन्न भनेदेखि भने सामाजिक सञ्जाल वा अरू कुनैको प्रभावले मात्र होइन, हामीसँग रिसाएका छन्, हामीले मान्नुपर्छ। है, जस्तो आज नागरिकलाई के लागेको छ, सबैभन्दा बढी मान्छे केसँग रिसाएको छ? नेताहरूले आफ्ना बारेमा सोचे, आफ्ना परिवारका बारेमा सोचे, आफ्नो धन सम्पत्ति बढाउन लागे, आफ्नो घर भर्न लागे, यहाँभित्र घुसखोरी भएको छ, भ्रष्टाचार भएको छ, तपाईँ हामीले लुकाएर लुक्छ, मान्छेलाई लागेको छ नि त। तर म हेर्छु, हेर्नुहोस् त, तपाईँहरू यत्रो तल बस्नुभएको छ यहाँ, म जस्तो म अहिले जिम्मेवारीमा छु, मैले कुनै गल्ती गर्छु, म वडा अध्यक्ष छु, मेयर छु, सांसद छु, पार्टीको मन्त्री छु, मैले कुनै गल्ती कमजोरी गरेँ, तर सारा गाली तपाईँले खानुपर्छ, सारा भारी तपाईँले बोक्नुपर्छ, देशभरिका पार्टीका साथीहरूले बोक्नुपर्छ। त्यसो हामी छलफल गरौँ नि, त्यसो पार्टीको पोजिसन क्लियर बनाउँ। पार्टीको पोजिसन के कुरामा हो कि भ्रष्टाचार गर्ने कुरा, घुसखोरी गर्ने कुरा, यी जति पनि कुराहरू छन्, यी सबैको कुराहरूका सन्दर्भमा कुनै पनि पार्टीको सदस्यको यसमा संलग्नता भयो भनेर आयो भनेदेखि पनि त्यसको भारी उसैले बोक्नुपर्छ, त्यसको जिम्मा उसैले लिनुपर्छ। Nepali Congress party as a party हामी विधिको शासनमा, प्रेस स्वतन्त्रतामा, यो भ्रष्टाचारविहीन समाजमा, जवाफदेही शासनमा, यस्ता आधारभूत कुराहरूको सन्दर्भमा हाम्रो अनकम्प्रोमाइजिङ स्ट्यान्ड हुन्छ। नेपाली कङ्ग्रेस पार्टीले यसमा कोहीसँग सम्झौता गर्दैन, कहीँ गल्ती गर्दैन। व्यक्ति चुक्न सक्छ, कोही व्यक्ति प्रेस स्वतन्त्रताको कुरामा चुक्ला, कोही व्यक्ति भ्रष्टाचारको कुरामा चुक्ला, कोही व्यक्ति अरू सार्वजनिक जवाबदेहीका कुरामा चुक्ला, तर पार्टीका रूपमा चाहिँ हामी एक ठाउँमा हाम्रो पार्टीको पोजिसन यो रहन्छ भन्ने विषयका सन्दर्भमा हामीले ठिक ढङ्गले आफ्नो पार्टीलाई प्रस्तुत गर्न सक्नुपर्छ। दोस्रो कुरा भनेको डेलिभरी। यहाँ मान्य मन्त्रीजी हुनुहुन्छ, वडा अध्यक्षजी हुनुहुन्छ, म यहाँ आफै सांसदको जिम्मेवारीमा छु, यहाँ चाहिँ सांसद हुनुहुन्छ। हामीहरू कोही सांसद छौँ, कोही मन्त्री छौँ, कोही वडा अध्यक्ष छौँ। हामीले पाएको जिम्मेवारीबाट हामीले डेलिभरी गर्न सक्नुपर्छ। अनि यो बल्ल सुसनजीले भनेको पार्ट आउँछ कि हामीले डेलिभरी गरेर मात्र हुँदैन, हामीले गरेको डेलिभरीको हामीले प्रचार प्रसार पनि गर्न जान्नुपर्छ। प्रचार प्रसार गर्न नजानेकै हो, हामीले बताउन नजानेकै हो। तर यो भन्दै गर्दा डेलिभरी गरेनौँ, तर तल प्रचार प्रसार गरिदियो मात्र भनेर हुन्न। मञ्चमा बस्नेले डेलिभरी गर्नुपर्छ, मन्त्रीले डेलिभरी गर्नु पर्यो, वडा अध्यक्षले गर्नु पर्यो, मैले गर्नु पर्यो, हामीले काम गर्नु पर्यो, इमान्दारीपूर्वक तपाईँहरूले गरेको कामको बारेमा बताइदिनु पर्यो। अरूलाई नबताइदिए पनि कम्तीमा घरको छोरछोरीलाई बताइदिनुहोस्। अहिले कम्तीमा घरको नाति नातिनीलाई बताइदिनुहोस्। घरभित्रको संवाद आवश्यक छ। हेर्नुहोस् है, मैले अन्यथा भनेको होइन। घर म चुनावमा भोट माग्न जाँदै गर्दाखेरि हाम्रो कस्तो बानी भएको छ, चुनावमा भोट माग्न जाँदै गर्दा घर दैलोमा जाँदै गर्दा यसो 17-18 वर्ष केटा माथि बसिरहेको हुन्छ वा केटी हुन्छ, राम्रोसँग नमस्ते गरेर नमस्ते नि फर्काउन्न, माथितिर हेर्छ, त्यसै त्यसै रिसाएको हुन्छ, उमेर पनि त्यस्तै हो। अनि तल मसँग घर दैलोमा हिँड्नेले चाहिँ ए तेरो बा खोइ भनेर सोध्छ। अब चिनेको छु, भतिजो हो नि त, छोरा हो, बा छैन भन्छ उसले, ल आथ्यो भन्दै। अनि मैले उसलाई भन्छु भोट मागाउन कुराकानी गर्ने, ए फलानाको छोरा हो, अधिकारीको छोरा हो, दिइहाल्छ। मैले दिन्छै दिँदैन के थाहा, कुरा त गर्न दिनुहोस् एकपटक मलाई, दिन्न होइन, हाम्रै मान्छे हो के भन्छ। त्यो छोरो कहाँ पुगिसक्यो थाहा छैन, कहाँ गएर चाहिँ सोसियल मिडियामा के लेखिरहेको छ थाहा छैन। त्यो छोराछोरी, हामी त्यो छोराछोरीसँग कुरा गर्न छाडिसक्यौँ। 8 लाख क्रियाशील भएको काङ्ग्रेसको परिवारले, हाम्रो त 4-5 लाख त परिवार होला नि त नेपाली कङ्ग्रेस पार्टीमा क्रियाशील भएको परिवार हेऱ्यो भने, त्यो परिवारले आफ्नो घरभित्रको छोराछोरी नाति नातिना भएको त्यहाँभित्र मात्रै संवाद गर्यो भने पनि त्यसले नयाँ ठाउँ पुर्याउँछ। म नेपालगञ्जको कार्यक्रममा, बाँकीको कार्यक्रममा जाँदै गर्दाखेरि जहिले पनि एकजना महिलालाई त्यो कार्यक्रममा आएको देख्छु। थारू महिला हुनुहुन्छ, थारू पहिरनमा आउनुहुन्छ, कार्यक्रममा आउनुहुन्छ, बस्नुहुन्छ, हामी कार्यक्रममा सम्मान गर्छौँ। उहाँको परिचय के हो? उहाँको छोरालाई माओवादीले मारिदियो। छोरालाई माओवादीले मारेको मात्र होइन, कसरी मारेको? छोरा मारेको आमाले हेर्नुपर्छ भनेर आमाको दुई हात पछाडि बाँधेर घरको आँगनमा अचानकमा छोरा राखेर काटेको र आमालाई लगेर देखाएको। यस्तो पात्र देशभरि जाँदै गर्दा म पचासौँ मान्छे भेट्छु, पचासौँ मान्छे भेट्छु, सयौँ मान्छे भेट्छु। गाउँ गाउँमा घर घरमा कथा छ। त्यो आमा अहिले पनि आउनुहुन्छ, रुनुहुन्न अहिले, किन आँसु सकिसक्यो। कति चाहिँ यस्तो कथा अहिले पनि काङ्ग्रेस जय नेपाल भन्दै कार्यक्रम काङ्ग्रेसको मञ्चमा आउनुहुन्छ। यो पार्टी हो नि त हाम्रो। व्यक्तिले गल्ती गर्यो होला, पात्रले गल्ती गर्यो होला, मैले गरेँ होला, सभापतिले गर्यो होला, महामन्त्रीले गर्यो होला, मन्त्रीले गर्यो होला, गल्ती गर्नेहरूलाई निकालेर पठाउने बिदा गर्न नयाँ आउँछ। यो त आस्थाको मन्दिर हो नि, घर हो नि। त्यसैले तपाईँले घरमा, मैले घरमा कुरा गर्दा गर्दा आफ्नो छोराछोरी भाइ बहिनीलाई हामी को हौँ, कहाँबाट आएका हौँ, हाम्रो आस्था के हो, हामी काङ्ग्रेस किन भयो, के कारणले गर्दा भयो, हामी के को निम्ति हो यो पार्टीमा लागेको, हाम्रा कथाहरू के छन्, यो कुराहरू पनि सँगसँगै बताउँदै गयौँ, भन्दै गयौँ भने बल्ल अनि हाम्रा कमी कमजोरी पनि भएका छन्, त्यसलाई हामी सच्याउँछौँ, सुधार्छौँ, गल्तीहरू भएका छन्। तर हामी यो एउटा दुईटा गरेका शासनमा गरेका गल्तीहरूको कारणले गर्दाखेरि हाम्रो छवि यो सबै कुरा ढाकिने कुरा अन्यायपूर्ण हुन्छ, यो त्यो भन्ने कुरा हामीले नै बताउनुपर्छ। हाम्रो बारेमा अरू कसैले बताइदिन्न, हामीले ती कथाहरू बताउनुपर्छ, हामीले भोगेको पीडाहरू हामीले बताउनुपर्छ। यो कुराको सन्दर्भमा भने हामी कहीँ न कहीँ चुकेका छौँ। यसका बारेमा पनि छलफल गरौँ, बहस गरौँ। खास गरिकन काठमाडौँको काङ्ग्रेसका सन्दर्भमा म आदरणीय नेताहरू यहाँ आउनुभएको छ, यहाँ चाहिँ श्रद्धेय स्वास्थ्य मन्त्री आउनुभएको छ, मेरो उहाँलाई धेरै बधाई शुभकामना। एकदमै अहिले भएको मध्येमा हामीले राम्रोसँग हाम्रो मन्त्रीले यो काम गर्नुभएको छ भन्न पाएका छौँ। अझै उहाँलाई अझ थप शुभकामना छ। अरू साथीहरू यहाँ हुनुहुन्छ, हामीहरूले बसेर थप, मेरो त काठमाडौँको बारेमा भीमसेन सर हुनुहुन्छ, आदरणीय सबुज दाई यहाँभित्र हुनुहुन्छ, अरू नेताहरू यहाँ हुनुहुन्छ। म त के आग्रह गर्छु भने राम्रोसँग बसेर हाम्रो बिचमा छलफल गरौँ। काठमाडौँको काङ्ग्रेसलाई अरू ठाउँभन्दा अझ बढी चुनौतीपूर्ण छ।
राजधानी भएको कारणले गर्दाखेरि पनि यहाँ बढी चुनौतीपूर्ण छ, गएका निर्वाचनका कारणले गर्दा पनि चुनौतीपूर्ण छ। जे जस्ता चाहिँ राजनीतिभित्रका नयाँ नौला कुराहरू देखिएका छन् त्यो सबै कुराको प्रहार काठमाडौँलाई हुन्छ, काठमाडौँको सङ्गठनलाई हुन्छ, आगामी चुनावहरूमा हुन्छ। हामी अहिलेदेखि त्यो कुरालाई बुझ्नुपर्नेछ। हामी अरू जिल्लाको जस्तो काङ्ग्रेस यहाँ चलाएर हुँदैन, अरू प्रदेशको जस्तो प्रदेश चलाएर हुँदैन, अरू वडाको जस्तो वडा चलाएर हुँदैन। हाम्रो काम गर्ने तरिका फेरिनुपर्छ, हाम्रो ल्याङ्ग्वेज फेरिनुपर्छ, हाम्रो कार्यक्रमको ढाँचा फेरिनुपर्छ। यी विषयहरूको बारेमा गम्भीरतापूर्वक अरू कुनै बेलामा बसेर छलफल गरौँला। म फेरि एकपटक यो प्रदेश सम्मेलनको प्रशिक्षण कार्यक्रमको सम्पूर्ण सफलताको कामना गर्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। कार्यक्रमबाट बिदा माग्छु। धन्यवाद, नमस्कार, जय नेपाल।